हामी आज डबल इन्जिनको सरकार आयो, अब डबल इन्जिनको सरकार आएपछि हाम्रो प्रायोरिटी के हुन्छ त? करप्सन गर्नु, धाँधली गर्नु? आज पहाड तराई डुवर्समा आएको पैसा आज मजाले खानुलाई त पोलिटिक्स गरेको होइन नि त। आज हामी एकदमै थिम बनाउँछौँ, हाम्रो सोच, हाम्रो सोचाइ, जुन दार्जिलिङ पहाड कालिम्पोङ खरसाङमा जुन प्रकारको ट्राफिक व्यवस्था एकदमै ज्यादाभन्दा ज्यादा आज असुविस्ता छ, यसलाई सुविस्तालाई बनाउनुलाई एउटा हामीले जुन प्रकारको एउटा थिम बनाउँछौँ त्यो आधारमा जान्छौँ नि। किन ट्राफिक हुनु जरुरी, के अरे पार्किङ हुनु जरुरी छ भने हामी भोलिको दिनमा घुमको टोटल डीआरसी गोदामलाई पुरा तोडेर हजारौँ हजारौँ गाडी हामी त्यहाँनिर पार्किङ बनाउँछौँ, बुझ्यो नि? हाम्रो प्रायोरिटी हो यो, बनाउनु जरुरी छ। त्यो भ्याकेट ल्यान्ड छ त्यहाँ। जसरी मैले डीआरसी गोदाममा मैले तोडिदिएँ त, गरिदिएँ त, बनाइदिएँ मैले, पिडब्लुडीको मैले तोडिदिएँ, गरिदिएँ त, भोलिको दिन त्यहाँ पनि गरिदिन्छु म। अनि त्यहाँबाट ठुल्ठुलो बस जो पनि आज कमी गर्छौँ हामी, धेरै कमी गर्छौँ, तर त्यो कमी भए तापनि ठुल्ठुलो गाडीहरू बसहरू चाहिँ दिउँसो चाहिँ घुममै नै बसोस् भन्ने, यता चाहिँ नहोस्, लोकल गाडीको सञ्चालन होस्। अनि लोकल गाडी सञ्चालन भयो भने बजारमा मार्केटमा जाम हुँदैन नि त, बुझ्यो नि? यो चिजहरूलाई एउटा पानीको गाडीहरूलाई छुट दिएको हुन्छ हामी, बुझ्यो नि? धेरै एउटा इमर्जेन्सीहरूलाई छुट दिएको हुन्छौँ। तर यस्तो बस जो पनि आज अननेसेसरी 15 मिनट 10 मिनटमा आएको आएकै छ नि, यस्तोहरू चाहिँ रोकिनुपर्छ। यसको लागि चाहिँ अब पार्किङ हामी घुममा बनाउँछौँ। घुममा बनाएपछि त डल्लै बसहरू त त्यहाँ बस्यो नि त। अनि यहाँबाट गयो, त्यहाँबाट आएको गाडीले, लोकल गरेको गाडीले आज उसको पनि रोजीरोटी हुन्छ। यहाँबाट लगेर फेरि त्यहाँनिर पेसेन्जर झारेपछि बसमा चढेर जान्छ, बुझ्यो नि? यस्तो चिजहरू छ नि त धेरै कुरो। तर पार्किङ हुनु जरुरी छ, पार्किङ हुनु जरुरी छ। जसरी सिक्किमको साउथ र वेस्ट सिक्किम, यहाँ पुल बिजनबारी, रेलिङ कैजले, बिजनबारी, टगो भ्याली, लेबुङ भ्याली, फुल्चिङ पान्दाम समष्टि, यो एरियाको गाडीहरूलाई एउटा जग्गामा, यो एरियाको कतिवटा ल्यान्ड छ जो चाहिँ त्यो ल्यान्डहरूमा हामीले र पार्किङमा राख्नु जरुरी छ।
कार पार्किङको कुरा गर्दाखेरि नि यो जुन चाहिँ पिडब्लुडीको कार पार्किङ छ त्यो पनि इन्कम्प्लिटै हो नि, त्यसको लागि फेरि पहल सुरु।
अब गर्नुपर्छ त्यसलाई त अझै भत्काउँछौँ हामी। पिडब्लु अफिस पनि तोडिन्छ, सेकेन्ड पार्ट बनिन्छ नि। फर्स्ट पार्ट त्यो भयो, इन यो साइडबाट आउटलेट पनि त बनाउनु पर्यो, गाडी निक्लिने पनि त बनाउनु पर्यो, एउटै जग्गाबाट त भएन नि, आउट र इन गर्नु पर्यो। अब त्यहाँ इन छ तर आउट छैन, आउटलेट हामीले बनाएको छैनौँ। हामीले सेन्ट्रल फन्डबाट जो जति बनाउनु थियौँ, अब हामी 2017मा त्यहाँबाट उता छैनौँ। त्यहाँ हुँदाखेरि जो बनायौँ त्यस पश्चातको यता उहाँले बनाउनु पर्ने थियो, त्यो गरेन। तर अब चाहिँ त्यसलाई बनाउनु पर्छ, किनभने त्यहाँनिर नभनेको पनि 800वटा गाडी अट्नु पर्ने सोच, यो चिजको लागि त्यो बनाएको। अनि सेकेन्ड पार्ट डीआरसी गोदाम भत्काएर सेकेन्ड पार्ट हामीले बनाउनु पर्छ। त्यो त गभर्मेन्टसँग बसेर भइहाल्छ। त्यो
दार्जिलिङमा नि यति बेसी सिन्डिकेट दरकार छ जस्तो लाग्छ, जहाँ पाए त्यहीँ यति बिना सिन्डिकेट भएको छ, त्यसले गर्दाखेरि धेरै समस्या छ, मान्छे हिँड्ने बाटो छैन।
कसले क्रिएट गरेको सिन्डिकेट, कसले क्रिएट गरेको? अहिलेको सत्ताधारीले होइन?
तपाईँको टाइममा पनि निकै धेरै सिन्डिकेट
होइन, हाम्रो समयमा हामीले नीति बनाएको थियौँ, हाम्रो समयमा एउटा नियम बनाएको थियौँ, अननेसेसरी प्रकारले गल्ली गल्लीमा सिन्डिकेट हामीले निकालेनौँ, बुझ्यो नि? आज यो पार्किङ बनाएको मेन उद्देश्य पनि हामीले सिन्डिकेटहरूलाई आफ्नो आफ्नो जग्गा दिएर आफ्नो दायरामा बसोस् भन्नुलाई हो नि। त्यहाँ कसैले पैसा उठाओस् भनेर हो? होइन नि त, बुझ्यो नि? कमसेकम सिन्डिकेटलाई हामीले जिम्मा दियौँ भने आज 10 रुपियाँ उहाँले आज तिर्दैछ, कमसेकम हामीले सिन्डिकेट बनाएर उहाँलाई दियो भने हामीले 2 रुपियाँ दियो भने भइगयो त। ट्याक्स अलिकति रेभेन्यू त चाहियो। 8 रुपियाँ आज बस्छ, 8 रुपियाँ बस्छ भने उसको एउटा सिन्डिकेट पनि चल्छ, उनीहरूको संस्थामा पैसा बस्छ। यो चिज हेरेर हामीले यो बनाएको हौँ भाइ, बुझ्यो नि? यो चिजहरू छ
जस्तै ट्रेनले पनि धेरै समस्या भइरहेको,
भाइ। ट्रेन चाहिँ अब हेरिटेज हो, ट्रेनमाथि हामीले कुनै टिप्पणी गर्नु हुँदैन।
चालकहरूले धेरै गुनासो गरिरहेको छ।
होइन, यो चिज हेर, अब चालकले जम्मै कुरो अब कुरा त गर्छ नि, तर त्यो कुरोहरूमा ट्रेन चाहिँ हेरिटेज हो नि त।
अब ट्रेन हेरिटेज आज हुँदाखेरि मैले त्यसलाई टिप्पणी गरिहाल्नु उचित हुन्छ, तर यति हो, जति गाडीको जुन चाहिँ सडक छ त्यो गाडीको सडक सँगसँगै चाहिँ एउटा लिक बनायो भने चाहिँ त्यो चाहिँ अति उत्तम हुन्छ।
त्यो अपिल गर्नुहुन्छ।
यो त हामी राख्छौँ नि कुरा,